हेलो साथीहरू, यो चाहिँ मलेसियाको तेल खेती है। यसमा चाहिँ अहिले चाहिँ भर्खर यो तेलको बिरुवा लगाएको छ। अनि यहाँ चाहिँ पुरै जसरी नेपालमा तराईतिर त्यो हाइब्रिड मकैलाई ड्याङ लगाएर रोप्छ त्यसरी नै लगाएको छ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो पुरा ड्याङ ड्याङ पारेर कति लामो लामो समय मलेसियाको यो सरकारी जमिनहरू चाहिँ यसरी नै सबै बिरुवा लाएर आम्दानीको स्रोत बनाउने गर्दछ। अनि मलेसियाको मेन स्रोत भनेको, आम्दानीको स्रोत भनेको चाहिँ यही तेल खेती हो। बाँकी कम्पनीहरू चाहिँ अरू अरू देशकोले पनि यहाँ कम्पनी चलाएर बसेको हुन्छ, तर मलेसियाको मेन आय स्रोत भनेको चाहिँ यही हो। ल हेर्नुहोस्, यो चाहिँ फल दिन सुरु भएको तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पुरा फल दिएर पुरा फल दिँदै गरेको यस्तो छ। यो चाहिँ सबै आम्दानीको स्रोतहरू हो। यिनीहरू चाहिँ फल दिइरहेको बिरुवाहरू हो भने यसरी धेरै छ। यहाँको जति पनि सरकारी खुला जमिन छ त्यो सबै